Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार, डिजिटल ब्याङ्किङ अवेरनेस 2024 सिजन 2 मा स्वागत छ। म मदन खाती। दर्शकको यस कार्यक्रम मार्फत हामी डिजिटल ब्याङ्किङ र वित्तीय साक्षरता, त्यसको साथसाथमा डिजिटल साक्षरतासँग पनि सम्बन्धित रहेर विषय विज्ञ सरकारवाला व्यक्तिसँग निरन्तर संवाद गर्दै आइराखेका छौँ र त्यसै क्रममा आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ कम्प्युटर एसोसिएसन नेपाल महासङ्घका महासचिव चिरञ्जीवी अधिकारीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ यो डिजिटल लिट्रेसी भने के हो, यसलाई कसरी बुझ्ने, त्यहाँबाट सुरुवात गरौँ न।
मुख्य कुरा चाहिँ यो सरकारले पनि जुन योजना लिएर आएको छ डिजिटल लिट्रेसी, जुन केन्द्र, प्रदेश र स्थानीय तहमा चाहिँ प्यारलली गर्नुपर्ने डिजिटल लिट्रेसीको पार्ट अहिले एकदमै खड्केको किन छ भन्दाखेरि तपाईँको अहिले सबै digitalization, digital transformations, digital banking होइन, तपाईँको चाहिँ डिजिटल पालिकादेखि लिएर सरकारले जुन डिजिटल नेपालको जुन अवधारणा लिएर आएको छ त्यसमा फेज वाइज जस्तै तपाईँको डिजिटल अवेरनेसमा पनि हामीले के गर्नु जरुरी छ भन्दाखेरि जनप्रतिनिधिहरूलाई कस्तो सिलेबस बनाएर अवेरनेस गर्ने, त्यहाँको चाहिँ स्थानीयहरूलाई कसरी गर्ने, त्यहाँको चाहिँ स्कुल कलेजको भाइ बहिनीहरूदेखि लिएर त्यहाँको चाहिँ टिचर्सहरूलाई, अभिभावकहरूलाई कसरी गर्ने भन्ने कुरा अलि म्याटर छ। मुख्य कुरा डिजिटल लिट्रेसीमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट सिलेबस, हामी जहिले पनि के छौँ एउटै सिलेबस सबैले पढाइरहेछौँ, त्यो होइन। उहाँहरूको के युज हुन्छ त? जस्तै हजुरले भन्नुभयो सहकारीमा, माइक्रो फाइनेन्समा, डेभलपमेन्ट ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा जति पनि हामी चाहिँ अहिले वालेट मार्फत जुन ट्रान्जेक्सनहरू गर्छौँ, जुन इन्टर ब्याङ्किङ चलाउँछौँ, मोबाइल ब्याङ्किङ, स्मार्ट ब्याङ्किङ, धेरै ब्याङ्किङहरू छ होइन। यसमा डिजिटल लिट्रेसीको पार्टलाई किन जोड्नु जरुरी छ? एउटा चाहिँ डिजिटल लिटरेट बनाउनु पऱ्यो उनीहरूलाई। अर्को कुरा चाहिँ लिटरेट सँगसँगै के छ अहिले साइबर सेक्युरिटी थ्रेट, तपाईँको चाहिँ ओटिपीको पास।
ठिक छ, त्यो विषयमा एकछिनपछि आउँछु। जस्तो सामान्य साक्षर भन्ने बित्तिकै लेख्न पढ्न जान्ने भनेर हामीले बुझ्छौँ होइन, त्यस्तै जस्तो डिजिटल लिट्रेसी अथवा डिजिटल्ली कोही साक्षर छ भन्यो भने त्यति बेला चाहिँ उसले के गर्यो भने चाहिँ ए यो चाहिँ डिजिटली साक्षर रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
ओके, नर्मल्ली नेपालको कन्टेक्समा के छ भन्दाखेरि तपाईँको सोसल मिडिया र इमेल चलाउन जानिसकेपछि एटलिस्ट चाहिँ साक्षरता हो, मैले IT बुझेको छु, मैले चाहिँ कम्प्युटर चलाउन जानेको छु, म चाहिँ आइटीमा इनेबल छु है भन्ने एउटा पर्सेप्सन थट चाहिँ नेपालीहरूमा छ। हुन पनि के हदसम्म सही नै हो होइन। अब तपाईँको इमेल र सोसल मिडिया भनेकै होल डिजिटल ब्याङ्किङ त होइन, यसमा थुप्रै पार्टहरू छ। डिजिटल ब्याङ्किङ अथवा डिजिटल साक्षरतामा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँको नर्मल जानकारी, जस्तै तपाईँको के के चलाउनुहुन्छ, हार्डवेयरहरू कहाँबाट किन्नुहुन्छ, सफ्टवेयर कहाँबाट किन्नुहुन्छ, त्यसका एप्लिकेसनहरू कसरी प्रयोग गर्नुपर्छ, कहाँबाट आइरहेको छ, हामी के कुरामा चाहिँ अवेर हुनुपर्छ, हामीले चलाएको चिजहरू डेटाहरू कहाँ स्टोर भइरहेको छ, जुन प्राइभेसीको कुराहरू छ, डेटा प्रोटेक्सनको पार्टहरू छ, यसमा सामान्य जानकारी भयो भने चाहिँ भोलि यसबाट हुने फ्रड, यसबाट हुने मिसयुज, यसबाट हुने चाहिँ तपाईँको लसहरू होइन, यसबाट हुने ठुल्ठुलो चाहिँ अपराधको घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। साक्षरताको साथसाथै सुरक्षाको कुराहरूलाई पनि सँगसँगै लानुपर्छ।
आजको दिनमा हाम्रो अवस्था चाहिँ के रहेको छ? देशैभरिको कुरा गर्दाखेरि चाहिँ कति प्रतिशत चाहिँ अहिले डिजिटली साक्षर छन्, के छ?
अब यस्तो छ, मोबाइल ब्याङ्किङको पेनिट्रेसन, इन्टरनेटको पेनिट्रेसन्सदेखि लिएर तपाईँको स्कुल कलेजहरूमा जुन कम्प्युटरहरूको चाहिँ कम्प्युटर एजुकेसनहरू लाने, अनि दूरसञ्चार प्राधिकरणले जुन 1000-1500वटा स्कुलहरूमा चाहिँ ल्याबहरू बनाइदिने, अब यी सबै पार्टहरूमा कस्तो छ भन्दाखेरि हाम्रो पहिलो कुरा चाहिँ नेसनल भिजन, नेसनल डिजिटल लिट्रेसीको स्ट्राटेजी नै एउटा बनेको छैन। यसको लागि नेसनल डिजिटल लिट्रेसीको स्ट्राटेजी बनाउनुपर्छ। यसलाई पनि डोमेन वाइज छुट्याउनुपर्छ। तपाईँको चाहिँ जस्तै आइआइडी कर सम्बन्धीको हो भने त्यही सम्बन्धी एउटा साक्षरता चाहिँ देशभर लानुपर्छ पब्लिक प्राइभेट पार्टनरसिपमा। ब्याङ्किङ सेक्टरको भनेपछि फाइनेन्सियल लिट्रेसीको पार्टमा लानु पर्यो, होइन। स्कुल कलेजहरूमा बढी चाहिँ साइबर सेक्युरिटी अवेरनेसको पार्टहरूमा लानु पर्यो। स्थानीय तहहरूमा, प्रदेशहरूमा चाहिँ तपाईँको डिजिटल पालिका होइन देखि लिएर तपाईँको गभर्मेन्टको जति पनि पब्लिक सर्भिसहरू दिन्छ हामीले, हो त्यो पार्टमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपदेखि लिएर तिनीहरूलाई कसरी एक्सेस गर्ने। अर्को कुरा कस्तो छ भन्दाखेरि डिजिटल भन्ने बित्तिकै एउटा चाहिँ सिआइए पनि आउँछ, कन्फिडेन्सियलिटी त्यसको कसरी राख्ने, तपाईँको क्रिटिकल डेटाहरू हुन्छ, तपाईँको नागरिकता हुन्छ, पासवर्ड हुन्छ, तपाईँको नागरिकताको आइडी हुन्छ, होइन, तपाईँको चाहिँ एटिएमको पिन हुन्छ, पासवर्डहरू हुन्छ। अब तपाईँको इन्टिग्रिटी, तपाईँले पठाएको कुनै पनि डकुमेन्टहरू, कुनै पनि इमेज फाइलहरू सजिलै कसैले चेन्ज गर्न सक्छ, होइन। मोडिफिकेसनलाई पनि प्रिभेन्ट गर्ने माध्यम हुनु पऱ्यो, होइन। एभाइलेबिलिटी चाहेको बेलामा पब्लिक सर्भिस तपाईँले एनआइडीदेखि लिएर तपाईँको जति पनि लाइसेन्सकोदेखि लिएर अनलाइन जुन नागरिक एप हामी जुन प्रयोग गर्छौँ, तपाईँले चाहेको बेला त्यो एक्सेस हुनु पऱ्यो, एभाइलेबल हुनु पऱ्यो, इन्टरनेट ब्याङ्किङदेखि लिएर सबै। अब यसको चाहिँ whole top to whole holistic proposal लाँदाखेरि चाहिँ सरकारले बनाउने एउटा नेसनल डिजिटल लिट्रेसी स्ट्राटेजीमा स्टेक होल्डरहरूको, मल्टी स्टेक होल्डरहरूको चाहिँ इनपुट भएर हामीले यसलाई फेज वाइज र डोमेन वाइज लान सक्यौँ भने चाहिँ यसको प्रभावकारिता हुन्छ, होइन। लिट्रेसीको नाममा, तपाईँको अवेरनेसको नाममा सबैलाई एउटै बास्केटमा एउटै सिलेबस, होइन, अनि ट्रेनर पनि उही, यसरी लान सक्यो भने चाहिँ यसले व्यापकता पाउँदैन। मुख्य कुरा तपाईँले आजको दिनसम्म हेर्नु भने डिजिटल लिट्रेसीको भनेर हामीले एउटा सिलेबस डिजाइन पनि छैन। आज दिनमा तपाईँले खोज्नुभयो भने, सञ्चार मन्त्रालय हेर्नुभयो भने, तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हेर्नुभयो भने डिजिटल लिट्रेसीको केही हदसम्म भएका छन्, सुरुवात भएका छन्, तर यसले यो सामान्य गतिमा भइरहेको छ।
के हो के हो
जसरी हुनुपर्ने व्यापकता, जसरी सिलेबस डिजाइन गर्ने, यसको लागि चाहिँ ट्रेनरहरू उत्पादन गर्ने, हरेक प्रदेश वाइज चाहिँ टटको ट्रेनिङहरू राखेर त्यहाँ स्थानीय तहमा चाहिँ रिसोर्स पर्सनहरू उत्पादन गर्ने, होइन, त्यसको चाहिँ इम्प्याक्ट भन्दा पनि अहिले चाहिँ जति पनि कामहरू भइरहेछ त्यो देखाउन लागि, यसो गर्नको लागि सामान्य स्केलमा भइरहेको छ।
अब हामी यो वित्त क्षेत्र, खास गरी ब्याङ्किङ क्षेत्र र प्रविधिसँग हेर्दाखेरि चाहिँ प्रविधिको कसरी ब्याङ्क तथा वित्तीय संस्थाले प्रयोग गरिराखेका छन्, त्यो त्यतातर्फ लागौँ न, के छ स्थिति आजको दिनमा,
अब हजुरले भनेको कस्तो छ भन्दाखेरि मुख्य कुरा चाहिँ डिजिटल ब्याङ्किङमा अहिले ट्रान्जेक्सन पहिला हामी चेकबाट जसरी लाइन बस्नु पर्थ्यो, अहिले त्यसलाई के ट्रान्सफर्मेसनको फेजमा आएको छ, होइन। धेरैलाई कन्फ्युजन के छ भन्दा डिजिटल ब्याङ्किङ के हो, इन्टरनेट ब्याङ्किङ के हो, स्मार्ट ब्याङ्किङ के हो, मोबाइल ब्याङ्किङ के हो, ई ब्याङ्किङ के हो, यति धेरै स्मार्ट ब्याङ्किङ, यो चाहिँ 5-7 वटा जुन टर्मिनोलोजीहरू जुन फाइनेन्सियल सेक्टरहरूमा प्रयोग हुन्छ, यो शब्द पनि मान्छेहरूलाई चाहिँ ओहो यो भनेको के हो त, होइन, के फरक छ।
के फरक छ एकअर्कामा?
तपाईँको अब चाहिँ उसमा म्यासेज आउँछ, होइन, तपाईँको चाहिँ वेब एसएमएस आउँछ, इमेल नोटिफिकेसन आउँछ, टु फ्याक्टर अथेन्टिकेसनको तपाईँको पपअपहरू आउँछ, होइन। अहिले रिसेन्टली तपाईँले हेर्नुभयो भने सर्टेन ब्याङ्कहरूको, म ब्याङ्कको नाम लिइनँ, एउटा दुईवटा ब्याङ्कहरूको होम पेज सेम छ, माथि वेबसाइट चाहिँ फरक छ। अब त्यहाँ गएर चाहिँ इन्टरनेट ब्याङ्किङको चाहिँ लगइन र पासवर्ड हालिरहनु भएको छ, त्यसको जिम्मेवारी कसले लिने त, होइन। साइबर सेक्युरिटीको अवेरनेस पार्टमा डिजिटल सेक्युरिटी, ब्याङ्किङको सेक्युरिटीको पार्टहरूमा ओटिपी चलाउँदाखेरि जुन अलिकति अहिले के हदसम्म ब्याङ्कहरूको फेसबुक पेज वेबसाइटहरूमा फिसिङ अट्याक, ओटिपी चाहिँ जसले माग्यो भने त्यसले नदिनु भन्ने कुरा त छ, तर सुनेर देखेर भन्दा पनि अनुभव गरेर त्यसलाई प्र्याक्टिकली चाहिँ जुन वर्कसप स्टाइलले लान सक्यो भने चाहिँ व्यापकता पाउँछ। तर अहिले पनि के छ भन्दाखेरि प्यारेन्ट्सहरूको चाहिँ छोराछोरीहरूले गरिदिने, होइन, अनि तपाईँको चाहिँ सिनियर सिटिजनको पार्टहरूमा अलिकति च्यालेन्जहरू छ, अनि कति अभिभावकहरूको पार्टमा चाहिँ छोराछोरीलाई दिँदाखेरि चाहिँ तपाईँको पासवर्डहरू मिस्टेक हुने, त्यसमा चाहिँ मोबाइलमा तपाईँ एभ्रिथिङहरू युट्युबदेखि लिएर हरेक कुराहरू हामी चलाइन्छ, त्यहाँ भाइरस पनि डाउनलोड हुन्छ, होइन। त्यहीँबाट फेरि इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ चलायो भने तपाईँको चाहिँ मालवेयर भाइरस मोबाइलमा छ भने फेरि तपाईँको पासवर्डहरू सबै स्टिलिङहरूले इन्फर्मेसनहरू लान्छ। यसमा ठुलो चाहिँ फाइनेन्सियल लस पनि कति भइरहेको छ। कतिपय कुरा मान्छेहरूलाई कहाँ रिपोर्टिङ गर्ने, कसलाई भन्ने, कसरी गर्ने, पैसा सिद्धिएको पनि पछि थाहा हुन्छ। अब यसको जिम्मेवारी चाहिँ कसले लिने, होइन, यो चाहिँ
कस्तो अवस्थामा चाहिँ जस्तो अहिले मोबाइलबाटै ब्याङ्किङ सम्बन्धी गतिविधि भइराखेका देखिन्छ, मोबाइल एपमै सम्बन्धित ब्याङ्कको एप डाउनलोड गरिसकेपछि त्यो कारोबारदेखि भुक्तानीदेखि धेरै कुरामा चाहिँ त्यो सहजता पनि आइराखेको छ। यस सँगसँगै जोडिएको जस्तो यहाँले भन्नुभयो त्यो पासवर्डको, युजर नेमको अरू अरू कुराहरू होला, त्यो नचोरियोस् अथवा आफ्नो रकम त्यसरी अर्कोमा आफ्नो अनधिकृत रूपमा नजाओस् भन्नुको लागि चाहिँ हामी सचेत हुनुपर्ने कहाँनिर छ मोबाइलै चलाउँदै गर्दाखेरि पनि?
मुख्य कुरा सचेत हुनुपर्ने चाहिँ कस्तो छ भन्दाखेरि एउटा कुरा चाहिँ तपाईँको यसको चाहिँ अडियो भिडियोहरूदेखि लिएर सबै व्यापक यसबाट क्राइम हुन्छ, यसरी लस हुन्छ, इन्टरनेट ब्याङ्किङको चाहिँ तपाईँको युजर नेम पासवर्ड यसरी चोर्छन् होइन, यसरी स्टिलिङ गरेर यसरी भिक्टिम भएका छन् भन्ने कुरा चाहिँ जुन भिक्टिमवालाहरूको चाहिँ हामीले व्यापक भिडियो टेक्स्ट इमेजहरूलाई व्यापकता गर्न सक्यो भने चाहिँ मान्छे चाहिँ ओहो रिस्क बेस्ड अप्रोच है, यो रिस्क छ है, हामीले सेक्युरिटी कसरी गर्न सकिन्छ भन्दा पनि यो रिस्क हुनसक्छ, तपाईँको पैसा फाइनेन्सियल लस हुनसक्छ होइन, तपाईँको यसरी चोर्न सक्छन्, यसरी भिक्टिमहरू मान्छेहरू भइरहेछन् भन्ने कुराहरूलाई चाहिँ हिट गरायो भने चाहिँ रिस्क देखायो भने चाहिँ मान्छे अलिकति सचेत हुँदो रहेछ।
यहाँ आफैले देखिराख्दाखेरि चाहिँ कस्तो कस्तो खालको अहिले देखिराखेको छ?
नेपाली पर्सपेक्टिभ हामीले बुझेको, तपाईँले यो गर्नुभयो भने सेक्युरिटी हुन्छ, यो गऱ्यो भने तपाईँ अझ चाहिँ मोर सेक्युर हुन्छ, तपाईँको चाहिँ इन्टरनेट ब्याङ्किङ अलिक सुरक्षित हुन्छ भन्नुभन्दा पनि तपाईँले यो गर्नुभयो भने तपाईँको यो लस हुन्छ है। रिस्क बेस्ड अप्रोचमा चाहिँ हामीले जति पनि भिडियोहरू, टेक्स्टहरू, इमेजहरू, क्याम्पेनहरूलाई चलायौँ भने चाहिँ मान्छेको चाहिँ हिट गर्दो रहेछ भन्ने हामीलाई चाहिँ जुन हाम्रो जुन देखेको बुझेको होइन, हामीलाई जुन क्वेरिजहरू आउँछ, ओहो मैले चाहिँ एउटा ओटिपी मेरो साथी हो, एकदम मिल्ने साथीले चाहिँ मलाई मेसेन्जरमा चाहिँ च्याट गर्यो, तपाईँको चाहिँ के छ त एउटा कोड पठाइदिनु न होइन भनेर उसले के गर्छ भन्दाखेरि ओहो साँच्चीकै मैले चिनेकै मान्छेहरूको चिनेकै मान्छेले फोन गरेछ भनेर हामी चाहिँ भेरिफाई नगरिकन होइन त्यही वाट्सएपको आधारमा त्यही मेसेन्जरको आधारमा चाहिँ हामीले जुन रिप्लाई गर्छौँ, मेरै आफन्तहरू दुई चारजनाको पनि त्यो भिक्टिमहरू हुनुभएको छ होइन। अनि पछि थाहा हुनु ओहो ल म बर्बाद भएँ, सरेन्डर, अब के गर्ने त, मेरो यहाँ त 56,000 थियो जम्मा अहिले 4,000 रहेछ भनेर रुवाबासी गर्ने धेरै हुनुहुन्छ, धेरै फेजमा छ होइन। यो कस्तो छ भन्दाखेरि लिट्रेसीको र अवेरनेस र सेक्युरिटीको पार्टहरूमा हामीले जति बुझाउनु पर्छ, जति व्यापकता पाउनुपर्छ त्यो लेभल हामीले गर्न सकेका छैनौँ। मुख्य कुरा
त्यसो बाँकी प्रसङ्गमा यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी सुरक्षाकै पाटोमा चाहिँ यसको जोखिमको पाटोमा चर्चा गरिराखेका थियौँ। जस्तो यो जोखिम भन्ने बित्तिकै धेरै कुराहरू के पनि आइराखेका हुन्छ भने जस्तो मोबाइलमा मेसेन्जरमा होस्, वाट्सएपमा होस् आउने त्यो लिङ्कहरू चाहिँ जथाभावी त्यहाँ क्लिक गर्नु हुँदैनदेखि लिएर मोबाइलबाटै हामीले कुन कुन वेबसाइटमा जाने नजाने भन्ने कुरामा पनि ध्यान पुर्याउनुपर्छ भन्ने कुरा पनि बारम्बार आइराखेका हुन्छ। यो विषय के हो, कसरी सुरक्षित हुने बताइदिनुहोस् न।
मुख्य कुरा कस्तो छ भन्दाखेरि डिजिटल ब्याङ्किङबाट कसरी सुरक्षा हुन सकिन्छ भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ हामी वेबसाइटमा जहिले पनि त्यहाँ हेर्छौँ एउटा लक लगाएको साँचो लगाएको जस्तो HTTPS आएको होइन, एस आयो भने चाहिँ सेक्युरिटी भयो, अलिक सेक्योर भयो, सेक्योर साइटहरू हो, ट्रस्टेड साइटहरू हो भनेर हामी बुझ्छौँ। र हामीले वेबसाइट जहिले पनि ओपन गर्दाखेरि त्यहाँ विज्ञापनहरू आएको हुन्छ, 5 second, 4 second, 3 second, 2 second, 1 second आएको हुन्छ। हामी त्यति धैर्यता नि गर्दैनौँ, हामी क्लिक गरिहाल्छौँ। हामीसँग त्यो प्यासन छैन, त्यो अवेरनेस छैन होइन। त्यो खालको चाहिँ तपाईँको चाहिँ एउटा इग्नोरेन्स चाहिँ प्याटर्न पनि छ क्या नेपालीहरूको होइन। त्यो अलिकति धैर्यताको प्यासन्सको प्याटर्नहरू छैन। त्यसले गर्दा पनि हामी जुनसुकै साइटहरूमा पनि क्लिक हुने, जुन एडवेयर भन्छ विज्ञापन आउँछ अनलाइनमा आउने होइन, तपाईँको चाहिँ फिसिङ लिङ्कहरूमा चाहिँ सजिलै क्लिक गर्ने, अब कस्तो खालको चाहिँ
एक क्लिकमै आफ्नो सूचनाहरू जान सक्ने सम्भावना पनि हुन्छ कि
त्यस्तो पनि हुन्छ। तर नर्मली कस्तो हुन्छ भन्दा डिजिटल ब्याङ्किङमा सबभन्दा बढी ध्यान दिनुपर्ने चाहिँ एउटा HTTPS वेबसाइटहरूलाई चलाउने, अरू कुरा चाहिँ पब्लिक वाइफाईमा इन्टरनेट ब्याङ्किङ चलाउँदाखेरि रिस्क हुनसक्छ होइन। हामी त अब क्रिटिकलमा कुनै बेला
क्याफेतिर गएर त्यो फ्रिली अभाइलेबल भएको वाइफाईमा चाहिँ एक्सेस गरेर जानु,
एक्ज्याक्टली पब्लिक वाइफाईमा चाहिँ सकभर इन्टरनेट ब्याङ्किङ नचलाउनु, बरु मोबाइल डाटामै चलाउनु। र त्यो इन्टरनेट ब्याङ्किङ चलाउनेमा जुन पासवर्ड राख्दा स्ट्रङ पासवर्डहरू राख्नु पऱ्यो। अहिले के छ तपाईँको फेसबुक छ, इन्स्टाग्राम छ, जिमेल छ होइन, इन्टरनेट ब्याङ्किङ छ, तपाईँ दुई तिनवटा ब्याङ्कको छ होइन, ई सेवा, खल्ती, आइएमपी थुप्रै छ। अब यहाँ कस्तो छ भन्दाखेरि सबैमा एउटै पासवर्ड पनि छ। हेर्नुहोस् है, वाइफाईको पासवर्ड चाहिँ बाई डिफल्ट नेपाल 123 कति राख्दै हुन्छ, अहिले कमसेकम चाहिँ एउटा राउटरको कोडहरू राख्दै हुन्छ आइएसपीहरूले। अब तपाईँको चाहिँ इमेलमा, फेसबुकमा, इन्टरनेट ब्याङ्किङमा एउटै पासवर्ड हामीले धेरैको देखेको छौँ। तपाईँको एउटा चाहिँ क्र्याक हुने बित्तिकै, एउटा उसले थाहा पाउने बित्तिकै सबैमा एकैचोटि चाहिँ के भयो, सबै एक्सेस भयो नि त होइन।
एक्सेस
त्यही भएर पासवर्डहरू पनि छुट्टै छुट्टै राख्नु पऱ्यो, पासवर्डहरू फ्रिक्वेन्टली चेन्ज गर्नु पऱ्यो, पासवर्ड स्ट्रङ राख्नु पऱ्यो। जसरी हाम्रो त्यो गुगल क्रोममा आउँछ नि तपाईँको चाहिँ सेभ पासवर्ड र नेभर सेभ पासवर्ड भनेर आउँछ नि होइन, नेभर सेभ पासवर्ड गर्नु पऱ्यो चलाउँदाखेरि चाहिँ। अब फिसिङ लिङ्कहरू चाहिँ इन्फर्मेसनहरू आएको हुन्छ, कस्तो आएको हुन्छ भन्दाखेरि तपाईँको चाहिँ ब्याचलर पढेको चाहिँ भाइ बहिनीहरूलाई क्यानाडामा पर मन्थ चाहिँ 2000 चाहिँ को डलरको चाहिँ जब छ, अफर छ, त्यसको लागि चाहिँ यहाँ फर्म भर्नु होला भनेर जब स्क्यामहरू आएको हुन्छ होइन। तपाईँको चाहिँ अनि एनिभर्सरी जस्तै तपाईँको सेल्स डेहरू हुन्छ नि, जति पनि इ कमर्स साइटहरूले सेल्स डे गर्छ, त्यस्तोमा चाहिँ ल है यो चाहिँ सेल्स डेमा बिग अफरहरू होइन, त्यो अफरहरू हामी नबुझिकन चाहिँ जस्तै ब्याङ्कहरूले एक्ज्याक्टली अहिले ब्याङ्कहरूले पनि थुप्रै अफरहरू, यो ब्याङ्कमा खाता खोलेकोलाई यो हस्पिटलमा यति छुट, यसमा यति छुट, यसमा यति छुट, अब यो सबै इन्फर्मेसनहरू बुझेर साइकोलोजी बुझेर उनीहरूले के गर्छ भन्दाखेरि स्क्याम यस्तो चाहिँ फिसिङ लिङ्कहरू पठाउने।
त्यो लिङ्क जस्तो अहिले आइराखेको छ, अहिले वर्ल्ड कप नै चलिराखेको छ, विभिन्न त्यो वर्ल्ड कपकै लाइभ देखाउने भनेर फेसबुकतिर आइ पनि राखेको हुन्छ, त्यसमा यो लिङ्कमा थिच्नुहोस्, त्यसपछि तपाईँले चाहिँ हेर्नु, त्यस्तोबाट पनि हुनसक्छ कि सक्दैन, के छ त्यो सन्दर्भमा?
एक्ज्याक्टली त्यसमा अझ तपाईँको चाहिँ युएस जाने टुरको समेत चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ भनेर जुन प्राइजको कुराहरू राखेको हुन्छ। एउटा कुरा चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि डिजिटल ब्याङ्किङमा फ्रीमा हाम्रो केही पनि पाउँदैनौँ। जुन फ्रीमा हामीले जुन प्राइज दिन्छौँ, हामीले चाहिँ लोटरी स्क्यामहरू पनि आउँछ, लोटरी हुन्छ फ्रीमा 1 करोड 2 करोड 3 करोड यति एक्सेस फ्रीमा अमेरिका भिजा, कुनै नेपालीहरूलाई कुनै देशले अथवा कुनै पनि व्यक्तिले यसरी फ्रीमा लैजानु भन्ने कुरा चाहिँ हुँदैन। हामीले त्यस्तो पर्सेप्सन र थट्सलाई चेन्ज गर्नुपर्छ। फ्रीमा केही पनि एभाइलेबल हुँदैन होइन। त्यो खालको चाहिँ माइन्डसेटको लागि चाहिँ अवेरनेस चाहिँ जरुरी छ होइन। तपाईँको चाहिँ टु फ्याक्टर अथेन्टिकेसन राख्नुपर्छ, मोबाइलमा कोड आउनु पऱ्यो, इमेलमा आउनु पऱ्यो, भेरिफाइड हुनु पऱ्यो होइन। हामीले अहिले पनि के छ भन्दाखेरि मेरो इमेल हेर्दै है भनेर पासवर्डहरू दिने ट्रेन्डहरू छ होइन। मेरो इन्टर ब्याङ्किङ पासवर्ड यो है बाबु, यो राखिदियो भनेर जुन हामीले बोल्ने चलनहरू छ। जस्तै तपाईँको अहिले चाहिँ डिजिटल ब्याङ्किङको कुरा गरिरहँदाखेरि केवाइसी, यो केवाइसी अहिलेसम्म त हाम्रो डिजिटल केवाइसी छैन, हरेक ब्याङ्कमा गएर केवाइसी भर्नुपर्छ होइन। यो दुर्भाग्य हो होइन।
इन्टर्नले
एउटामा तपाईँले केवाइसी भर्नुभयो, एउटा कोड हुन्छ, त्यो कोडलाई एपिआई एक्सेस गरेपछि सबै ब्याङ्कहरूमा चाहिँ एउटै डेटा जान्छ नि त। तर अहिले के छ, हामी
त्यो कतिको सुरक्षित छ आजको दिनमा?
डिजिटल केवाइसी अहिलेसम्म चाहिँ भइसकेको छैन। तपाईँ हरेक ब्याङ्कमा खाता खोल्दा हरेक ब्याङ्कमा गएर चाहिँ अझै पनि जति सुकै डिजिटल ब्याङ्किङ भने पनि खाता खोल्नै पर्छ, लेख्नै पर्छ 3 पुस्ते।
म्यानुअलले नै।
अब मलाई चाहिँ एकदमै डर लागेको कस्तो छ भन्दाखेरि डेटा चाहिँ लिक कहाँबाट हुन्छ त होइन। तपाईँको चाहिँ केवाइसी भर्नको लागि इन्टर्नको भाइ बहिनीहरू राखेको हुन्छ ब्याङ्कहरूले। त्यो डिजिटल केवाइसी जुन फिजिकल केवाइसी पेपरहरूमा हाम्रो 3 पुस्ते, हजुरबाको नाम, बाउको नाम, आमाको नाम होइन, कति इन्कम हुन्छ। अझ मैले त कस्तो फेला पारेको छु भन्दा ब्याङ्कमा गएर यसो हेर्दाखेरि बाबा बाबा चाहिँ हजुरको कति ट्रान्जेक्सन हुन्छ एक वर्षमा, कति कमाइ हुन्छ यहाँ लेख्नु पऱ्यो के, जुन वार्षिक कारोबारको इस्टिमेट भने हुन्छ त्यहाँ एक्ज्याक्टली एमाउन्टहरू सोधेर लेखेको हुन्छ, त्यो अरूले सुनिरहेको हुन्छ होइन। अनि त्यहाँ ब्याङ्कको चाहिँ पिपलहरूले चाहिँ भनिरहेको हुन्न, केही वास्ता गरेको हुँदैन। भनेपछि ब्याङ्कभित्रै जति पनि हामी इन्टर्नमा लगाएका हुन्छौँ त्यो डेटा प्राइभेसी, डेटा प्रोटेक्सनको वान टु वान कम्युनिकेसन, तपाईँको चाहिँ हजुरबाको नाम नागरिकता मिलेन छ, 1 2 3 अथवा 36 03 4 5 6 हो होइन 7 हो भनेर चाहिँ ब्याङ्कै जो इन्टर्नको भाइ बहिनीहरूले चाहिँ चर्को रूपमा सुनेको हुन्छ, सबैले सुनाएको हुन्छ होइन। तपाईँको यो सिग्नेचर मिलेन, तपाईँको यस्तो गर्नुहोस्, तपाईँ ल्याप्चै लाउनुहोस्, जुन इलिटरेटहरू आउनुहुन्छ उहाँहरूलाई उहाँले जुन चर्को तरिकाले जुन बोल्नुहुन्छ सबैले सुन्ने गरेर त्यो प्राइभेसी ब्रिच हुन्छ। डेटा प्रोटेक्सनको पार्टमा, डेटा कलेक्सनको पार्टमै हामीले एजुकेट गराउन सक्यौँ भने पनि एउटा फ्रड चाहिँ कम हुन्छ होइन। डिजिटल केवाइसी भर्दाखेरि जुन डेटाहरू सबै छ त्यो कसरी को कसलाई दिइन्छ त, त्यो कसरी चाहिँ हामी चाहिँ इनपुट गर्छौँ होइन।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ, 1 मिनट जतिको समय छ। जस्तो पासवर्डको विषयमा अघि पनि कुरा, कसरी चाहिँ हामीले मजबुत पासवर्ड राख्न सक्छौँ, निकै संक्षेपमा बताइदिनुहोस् न।
मुख्य कुरा चाहिँ ब्याङ्कहरूले नै एउटा यस्तो प्याटर्न बनाइदिनु पऱ्यो कि 8 क्यारेक्टर्स 11 क्यारेक्टर्सभन्दा तलको पासवर्ड राख्यो भने एक्सेप्ट नगर्ने खालको चाहिँ ब्याङ्कले नै एउटा पासवर्ड पोलिसी बनाइदिनु पऱ्यो। स्ट्रङ पासवर्डहरू, त्यसमा स्पेसल साइन हुनैपर्ने, स्ट्रङ पासवर्डमा क्यापिटल लेटर्स हुनैपर्ने होइन, यतिवटा चाहिँ क्यारेक्टर्सहरूको चाहिँ नम्बर्सहरूको डिजिटल स्पेसल साइनहरूको चाहिँ हुनैपर्छ भनेर पासवर्ड गाइडलाइन बनाइदियो भने चाहिँ के हदसम्म सुरक्षित हुन सकिन्छ। र अर्को कुरा चाहिँ जुन डिफल्ट पासवर्ड हुन्छ त्यो डिफल्ट पासवर्ड चाहिँ चेन्ज नगरिकन चाहिँ एक्सेस हुने भयो, डिजिटल ब्याङ्किङ कसरी चलाउने भयो भने चाहिँ त्यो पनि रिस्क हो। तपाईँको चाहिँ वाइफाईको होस्, तपाईँको चाहिँ एटिएमको पिनहरूकोमा पनि डिफल्ट पासवर्ड चेन्ज ब्याङ्कले जुन दिन्छ त्यसलाई चाहिँ चेन्ज गरेपछि ओल्ड पासवर्ड र न्यू पासवर्ड र कन्फर्मेसन पासवर्ड भइसकेपछि मात्र एक्सेस दियो भने चाहिँ एकदम व्यापकता पाउन सकिन्छ।
डिफल्ट भनेको ब्याङ्कले जुन दिन्छ त्यसमै चलाउने।
तपाईँलाई म डिजिटल ब्याङ्किङ भनिरहँदाखेरि ब्याङ्कको कुनै एउटा IT हेडले सिइओको इमेल आइडी बनाइदियो, इमेल आइडी बनाउँदाखेरि तपाईँको चाहिँ एउटा उसले एउटा डिफल्ट पासवर्डहरू पठाउँछ, त्यो डिफल्ट पासवर्डले सिइओले चाहिँ एक्सेस गर्यो, इमेल एक्सेस भयो भने त रिस्क भयो नि त। कुनै बेला त 4-5 दिनपछि IT हेडले त्यही लगइन गर्दा त इमेल एक्सेस भयो नि त। यदि डिफल्ट पासवर्ड चेन्ज नगरिकन चाहिँ इमेल एक्सेसै नहुने बनायो भने त कमसेकम चाहिँ के भयो, त्यो सुरक्षित भयो होइन।
तपाईँको चाहिँ अहिले मोस्ट अफ the बाहिरको देशहरूमा how to handle IT people भनेर पनि बनाएको हुन्छ होइन। Child is the father of the man हो, आफूभन्दा जान्ने पिपलहरूबाट पनि कसरी जोगिने भन्दा पोलिसीहरूलाई मेन्टेन गर्नु पऱ्यो। पिपुल, प्रोसेस, पोलिसी एन्ड टेक्नोलोजीको पार्टहरूलाई चाहिँ ध्यान दियो भने पिपल ह्यान्डलिङ, पिपलको बिहेभियर, अनलाइन बिहेभियर र हामीले एउटा प्रोसेस डकुमेन्ट बनायौँ, पोलिसी बनायौँ होइन। इन्टरनेट ब्याङ्किङको चाहिँ सेक्युरिटी पोलिसीहरू, इन्फर्मेसन सेक्युरिटी पोलिसी, डिस्प्युट ह्यान्डलिङ पोलिसीहरूलाई पोलिसीहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ होइन। हामीले रोबस्ट चाहिँ एप्लिकेसनहरू युज गर्ने, ओपन सोर्सहरूमा जाने, यो पाइरेसीहरूलाई चाहिँ धेरै प्रयोग नगर्ने, पाइरेसी एप्लिकेसनहरू बढी चलाउँदाखेरि पनि हामीलाई रिस्क हुन्छ। यस्ता कुराहरूमा ध्यान दियो भने चाहिँ के हदसम्म चाहिँ हामी सुरक्षित हुन सक्छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।